छोरो त खतरै पाएको हो नि, साउ ब्याज सबै सोहोर्ने। तर खै फापेन के।
फापेन है। दर्शकबिन, एकाएक 37 वर्षको एक युवक हराएपछि जहाँ यहाँ बुवा र आमा चिन्तामा हुनुभएको छ, उहाँ एक्कासी काठमाडौँको सीतापाइला आसपासबाट सम्पर्कविहीन भएपछि आमा धेरै आत्तिनु भएको छ। आत्तिँदा आत्तिँदै आमा आफै बिरामी हुनुभएको छ। यहाँ टाइफाइड र ज्वरो आएर उहाँ आफै 11 दिनसम्म ज्वरो आएर सुई लाउने भइसक्नु भएको छ। यस्तो छोराछोरीसँग माया हुन्छ बाउआमाको, तर छोराछोरीले पनि बुझ्नुपर्ने कुरा बुझी पनि राख्नु भएको, फोन पनि गरिरहेको भन्ने कुरा थियो। तर 14-15 दिन फोनै नलाइकन टाढिएपछि उहाँहरू आत्तिराख्नु भएको छ। काठमाडौँबाट हराउनु भएको भन्ने कुरा छ। जहाँ उदयपुर जिल्ला चौदण्डी गढी नगरपालिका 8 नम्बर अपरा भन्ने ठाउँमा हामी छौँ। यहाँ जस्तै बुवा अहिले ठ्याक्कै हराउनु भएको 14
हजुर, 14 दिन 14 दिन भयो।
दिन भयो, त्यसपछि सम्पर्कमा हुनुहुन्न।
सम्पर्कविहीन।
उहाँको परिवार पनि अब छोडेर जानुभएको भन्ने कुरा छ है।
हजुर, छोडेको।
उहाँ तपाईँहरूसँगै बस्नुहुन्थ्यो कि पहिला यहाँ चाहिँ अलग बस्नुहुन्थ्यो?
एक दुई दिन हप्ता दिन त लिएर आएको यहाँ, त्यहाँबाट अनि मेरो पारी अर्को झुपडी छ होइन, त्यो झुपडी यहाँ छुटेर बसेँ।
हजुर हजुर। ए छुट्टिएर बस्नुभएको।
हजुर
त्यसपछिबाट चाहिँ काठमाडौँ जानुभएको हो?
हजुर। छोरो पहिले काठमाडौँ गयो, त्यहाँबाट अनि बुहारी पनि गयो।
ए बुहारी पनि जानुभयो त्यसपछिबाट?
हजुर।
अनि बुहारी गएपछि बुहारी उहीँबाट चाहिँ अनि उता जानुभएको,
उतै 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 अनि बुढो भाटा गएको काठमाडौँ छोरो भाटामा
छोरो भएको ठाउँमा जानुभयो। अनि पछि अहिले छोरोसँग हुनुहुन्न भन्नुभयो होइन?
छुट्टिएर फेरि अनि घर अघि माइत आएको बाटै, यहाँ घर आएकै छैन।
ए उहीँ काठमाडौँबाटै? घर आउनुभएको छैन। त्यहाँदेखि अब सम्पर्क बच्चा बच्ची नानीहरू थियो थिएन?
अर्को बुढोपट्टिको एउटा छोरी थियो,
हजुर हजुर। तपाईँपट्टिको चाहिँ थिएन, के अरे तपाईँको छोरापट्टिको चाहिँ थिएन?
थिएन, भएकै थिएन, जन्माएकै थिएन।
जन्मकै थिएन। ए उतापट्टिबाट चाहिँ साउ बिहा चाहिँ लिएर आउनुभएको?
छोरो त खतरै पाएको हो नि, साउ ब्याज सबै सोहोर्ने। तर खै फापेन के।
फापेन है। तर अहिले त खोइ त नि, अब फापेको भन्नु कि नफापेको भन्नु कि, अहिले अब खोइ आफै विपत्ता जस्तै होइन।
आफै बेपत्ता भएपछि।
अब बुवा र आमालाई त एकदमै चिन्तामा पारिदिनु भयो होइन।
हजुर,
सधैँ अब फोन गरिराख्ने बोलिराख्ने मान्छे नै अब सम्पर्कमा हुनुहुन्न। उहाँ सम्पर्कमा हुनु भएदेखि यतिसम्म हामीलाई पनि किन कष्ट र तपाईँहरूलाई पनि किन दुःख होइन।
आनन्द हुन्थ्यो होइन। हजुर,
यहाँसम्म आउन, मिडियासम्म आउन पनि पर्ने थिएन।
थिएन।
अब एक्कासी मान्छे यसरी सम्पर्कमा नआउँदाखेरि होइन, किन अप्ठ्यारोमा पर्नुभयो कि बा कतै अब जानुभएको छ कि बा कसैले चाहिँ होइन अप्ठ्यारोमा पारेको छ कि, हुन्छ नि त त्यो कुराहरू, त्यस्तो हो।
हजुर हजुर, त्यो अनि हजुर।
अनि अब आमा त एकदमै आत्तिराख्नु भएको छ, परिवारै आत्तिनु भएको छ तपाईँहरूको।
उसको बहिनीहरू, अब आमा, म, बाउ सबै
किनभने आफ्नो सन्तानको त आफूलाई माया हुन्छ नि त, आफ्नो रगत हो होइन।
हुन्छ हजुर
दाजु बहिनी अब बाउ आमा सबै घरको एक परिवार सम्पर्कविहीन हुँदाखेरि हराउँदाखेरि त एकदमै होइन डर हुन्छ।
हजुर
अब कता पो हो, त्यही पनि आफ्नो ठाउँबाट होइन अर्को त्यस्तो अब काठमाडौँको घनाघोर सहर होइन को ठाउँबाट चाहिँ सम्पर्कविहीन हुनुभएको।
हजुर हजुर
किनभने त्यहाँ अब सबै नेटवर्कहरू लाग्ने ठाउँ, फोनहरू लाग्ने ठाउँमा चाहिँ अब एकाएक चाहिँ उहाँको नम्बरमा फोनै नलाग्ने, सम्पर्कैविहीन हुने, स्विच अफै भनेको भने गर्ने त त्यस्तो त नहुनु पर्ने
हजुर। भनेपछि त त्यही त भगवान् जान्ने हो।
होइन। अनि ती बुहारी त्यहाँबाट हिँडेर माइत आएपछि अब फोन गर्नुभएको छ कि छैन? बा ती बुहारीसँगै पो फेरि कतै हुनुहुन्छ कि बुवा अब ती बुहारीले नै पो गायब गर्नुभयो कि?
त्यो अब उता माइत उता
किन दुई दुईवटा श्रीमान राख्ने बुहारी हुनुहुँदो रहेछ।
काठमाडौँबाट घर आएपछि अलि बाटोमा फोन हुन्थ्यो अरे, त्यहाँबाट अनि अर्कोतिर फेरि अब के भयो, त्यहाँबाट अनि फोन सोन अनि नउठाउने, पहिलेको बुहारीसँग नबोल्ने।
शेर्पेनी बुहारी भन्नुभएको होइन?
हजुर,
ओहो, भनेपछि ती शेर्पेनी बुहारी अहिले कन्ट्याक्टमा हुनुहुन्न?
त्यो होइन, ऊ त्यो
अहिले पो आयो त।
ए बुहारीको नाम लजिन शेर्पा?
हजुर।
ओहो,
होइन होला।
हो नि।
अनि लजिन शेर्पा अहिलेसम्म सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न अहिले चाहिँ?
अहिले त छैन।
अहिले छैन।
हजुर।
नम्बर छ उहाँको?
उहाँको नम्बर पनि छैन।
नम्बर पनि छैन।
छैन।
छोरासँग बुहारीसँग सम्पर्कमा छ छैन भनेर सोध्नु न त्यो।
खोइ पहिला पहिला त के अरे फोन गरा गर्थ्यो अरे, पछाडि धेरै दिन भयो नगरेको भनेर भन्थ्यो हरिले नै।
हजुर। ए अँ।
अनि म अब तँलाई छोडिदिएको, म अब अर्कैसँग जानु आँटेको, यहाँ यी जस्तो भए पनि लान्छ अरे, मलाई सिकाएर अब म जान आँटेको भन्थे भनेर भन्थ्यो मसँग।
त्यो लजिन शेर्पा बुहारीले?
होइन, छोराले चाहिँ।
ए छोराले त्यसो भन्नुहुन्थ्यो?
हजुर।
त्यही त, छोरालाई बुहारीले त्यसो भनेको।
छोरालाई त्यसरी भनेको अरे। त्यसरी भन्थ्यो मलाई छोराले।
त्यो भन्दा अगाडि तपाईँसँग जुन यो 14-15 दिन अगाडि छोराको कुरा भइरहेको थियो नि, दिनमा 2 खेपसम्म 3 खेपसम्म पनि कुरा गर्थ्यो कुनै बेलामा भन्नुहुन्थ्यो।
हजुर।
अब काम गरेर आएको बेलामा त कुरा गर्नुहुन्थ्यो होला।
हजुर।
के अनलाइनमै कुरा भिडियो कलमा गर्नुहुन्थ्यो?
भिडियो कलमै गर्थ्यो।
भिडियो कलमा।
हजुर।
त्यतिखेर चाहिँ उहाँले के के कुरा गर्नुहुन्थ्यो तपाईँसँग?
मसँग के गर्थ्यो र अब तपाईँहरूलाई सुख दिनु सकिनँ
हजुर हजुर।
मम्मी, अनि अब खोइ कमाउनु सकिनँ
हजुर हजुर।
भन्थ्यो। अब कमाउँछस् नै दुईजना, अब के अरे बुहारी पनि लिएर उहीँ बोलाइस्, तैँले नै बोलाएर त गएको होला नि, दुईजना भयो तिनजना नानी पनि, अनि कमाउन सकिनस् अब त बुहारी घरतिर आई कमाउँछस् नि, ऋण तिर्छस्, यताउति गर, घर आइज, घरमा पनि त्यत्रो खेत छ जग्गा छ भनेर भन्थेँ म।
Down down down
अनि आउँछु घरमा आउनु चाहिँ
down down
हजुर।
down माने के हो?
भन्थ्यो। त्यस्तै त्यस्तै कुरा गर्दै गर्दै कहिले सन्चो बिसन्चो एक दुई वचन सोध्यो र त्यत्तिकै राखिदिन्थ्यो।
हजुर हजुर।
बोल्न चाहिँ दिनमा दुईपल्ट एकपल्ट चाहिँ जहिले बोलिराख्थ्यो।
के भन्नुहुन्थ्यो? सन्च बिसन्च के छ बुवाको तपाईँको?
हजुर, सन्चै हुनुहुन्छ यताउति सबै सोध्थ्यो।
लास्टमा चाहिँ कमाउन सकिनँ, सुख दिन सकिनँ बुवा आमालाई भन्नुहुन्थ्यो।
हजुर, त्यसरी भन्थ्यो।
अनि घर परिवारको कुरा गर्दाखेरि अब श्रीमतीहरू पनि खासै श्रीमतीको विषयमा के कुरा गर्नुहुन्थ्यो?
श्रीमतीको विषयमा त्यो उता तामाङ भोटिनीपट्टि चाहिँ केही पनि भन्दैन थियो। त्यो त्यसरी भइसकेपछि म अर्कैसँग गइसकेको भनी मलाई भनेर भन्थ्यो।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ केही
ए बुहारी अर्कैसँग गइसक्यो भनेर भन्नुहुन्थ्यो?
हजुर गइसकेको म भन्थेँ भनेर भन्यो। त्यहाँदेखि चाहिँ धेरै दिन भएको थियो त्यो फोन अझै त्यो बुहारीको कुरा नगरेको। अनि त्यो धरानतिरको केटीलाई चाहिँ म वैशाख 15तिर आउँछु अनि लिएर आउनुपर्छ काठमाडौँ नै भनेर भन्थ्यो तपाईँको छोराले भन्थे।
ए फेरि अर्को त्यो गएपछि अर्को धरानतिरको सँग फेरि बोल्नुहुन्थ्यो रहेछ?
हजुर बोल्थ्यो रहेछ। हजुर।
तपाईँसँग पनि बोल्नु भएको थियो?
मसँग पनि बोले कि कति हिजो अस्तिको दिनसम्म बोले कि आज 2 दिन कति दिन भयो नबोले।
के भन्नुहुन्थ्यो हिजो अस्तिसम्म बोल्दाखेरि चाहिँ?
अनि तपाईँको छोरा फोन पनि गर्दैन, स्विच अफ पारेर आएको छ। एक दिन न एक दिन त अनि अब निराश भएर नरुनु मम्मी, के अरे तपाईँ धेर रुनुहुन्छ, एक दिन नभए एक दिन त फोन गरिहाल्छ नि छोराले भन्थे। मलाई लिन आउँछु भन्थ्यो, खोइ अचेल मोबाइल नै स्विच अफ पारिरहेको छ भन्थ्यो।
ए त्यसो पो भन्ने? भनेपछि उहाँलाई पनि फोन भएको छैन, उहाँलाई पनि थाहा थियो रहेछ।
हजुर।
उसको नम्बर छ?
उसको नम्बर, त्यो केटीको नम्बर छ।
एकचोटि कल लगाउँ न, हेरौँ त, हाम्रो नम्बरबाट लगाउँ होइन, तपाईँको भन्दा पनि मामा ल्याउनु त।
हजुर।
दिपिका यहाँ आएर नम्बर टिप त एकचोटि। त्यतिसम्म तपाईँलाई पनि सान्त्वना दिनुहुँदो रहेछ। उहाँसँग चाहिँ कन्ट्याक्ट भएको छ छैन सोधौँ बुझौँ न। त्यो नम्बर यो चाहिँ हो भनेर दिनु त हाम्रो बहिनीले टिप्छ।
त्यो अलिक फोन नलाग्ने नलाग्ने ठाउँमा गइसक्यो।
हेलो।
हेलो।
हजुर नमस्ते।
नमस्ते।
के नाम पर्यो हजुरको?
हजुर?
के नाम पर्यो हजुरको?
मेरो त सुनिता पर्यो।
सुनिता के?
राई।
सुनिता राई?
हजुर सर।
ए, हरिलाई चिन्नुहुन्छ हजुरले?
हरि दाई भनेको कहाँको?
हरि एकजना तपाईँसँग फोनमा बोलिराख्ने हरि काठमाडौँबाट बोल्नुहुन्थ्यो नि, उहाँलाई चिन्नुहुन्छ?
ए, चिन्छु।
उहाँको फुल नाम के हो भन्नु त?
उसको नाम मलाई थाहा छैन, खै बिर्सेँ पनि हौ, नाम पनि के हो।
हरि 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 भन्नुहुन्थ्यो। हरि तपाईँलाई थरी हरि भन्नुभएको थियो होइन?
हजुर। खोइ हेमन्त कि के हो नाम?
सुन्नु न।
हजुर।
तपाईँसँग चाहिँ फोनमा बोल्नुहुन्थ्यो अरे, अनि के अरे तपाईँहरू दुईजना मिल्यो भने बिहा पनि गर्ने भन्ने कुरा गर्नुभएको थियो अरे हो?
हजुर, हजुर।
अनि अहिले उहाँ तपाईँसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर?
अहिले उहाँ तपाईँसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न हरि?
छैन।
कति दिन भयो सम्पर्कमा नभएको? फोनमा बोल्नु भएको छ छैन?
छ।
कहिले बोल्नु भएको?
अस्ति अस्ति बोलेको।
अस्ति अस्ति भन्नाले कति दिन अगाडि?
त्यहाँदेखि लागेको छैन मैले गर्दा।
कति दिन अगाडि गर्नुभएको थियो?
किन फोन गर्नु छ?
हजुर? हेलो। हामी जहाँ हरि सार्कीको चाहिँ होइन, एउटा फोनमा चाहिँ एकजनासँग गफ गरिराख्नुहुन्थ्यो भन्ने कुरा थियो र जुन फोनमा बोल्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ यता आमासँग पनि गफ गर्नुभएको रहेछ र कुराकानी गर्न खोजिरहेको थियौँ, जोडिरहेको थियौँ। तर अहिले फेरि कुरा गर्दा गर्दै अहिले अब नेटवर्किङको समस्या हो या के को हो, हामी उहाँसँग अलिक जोडिन सकेनौँ। फेरि पनि हामी जोडिन चाहन्छौँ उहाँसँग, अहिले कन्ट्याक्ट लाग्यो भने। बिचबिचमा उहाँको चाहिँ अब कोही व्यक्तिहरूसँग चाहिँ अब फोन भइराख्नु, अहिले जहाँ कि नयाँ उहाँको चाहिँ बिहे गर्ने भनेर गर्लफ्रेन्ड हुनुहुँदो रहेछ अरे, प्रेमिका भनौँ न होइन, रहेछ। उहाँसँग चाहिँ अब हामी बिहे गर्ने भन्ने खालका एक खालको कुरा पनि रहेछ। र उहाँको पनि कन्ट्याक्ट भएको छैन चाहिँ भन्नुभयो। अब हुनुहुन्छ हुनुहुन्न उहाँहरूसँगै छ होइन, र उहाँको कन्ट्याक्ट भएको छ कि छैन बा या कन्ट्याक्ट भएर ढाँटिराख्नु भएको हो कि भनेर हामीले कन्ट्याक्ट जोड्न खोजिरहेको थियौँ। यहाँ देख्न सक्नुहुन्छ फ्रेममा बुवा र यता आमा एकदमै उहाँहरू निराश हुनुहुन्छ आफ्नो छोरा हराइसकेपछि। सबैभन्दा त अब धेरैमा धेरै चिन्ता हुने त भनेको आमालाई हुन्छ अझै, किनभने 9-9 10-10 महिनासम्म चाहिँ कोखमा राखेर, हुर्काएर, पढाएर, बढाएर, खुवाएर छोरा छोरीहरूलाई यति ठुलोसम्म आमाले पुर्याउने एउटा उहाँको कर्तव्य र आमाले चाहिँ त्यतिसम्म चाहिँ एउटा जिम्मेवारी वहन गर्नुभएको हुन्छ। त्यो हुनाले गर्दाखेरि आफ्नो छोराछोरीलाई पनि घाउचोट लाग्यो, आफ्नो छोराछोरीलाई पनि यसो केही भयो भने आमालाई दुख्छ, त्यही भएको हुन्छ। सबै आमालाई त्यस्तै हुन्छ होइन। र आमा भनेको महान हो, आमा भनेको धरती पनि हो होइन। र आमाले यति अथाह चाहिँ आफ्नो छोराछोरीलाई माया गरेको हुन्छ र छोराछोरीहरूले कुनै बेलामा त्यही कुराले बुझिरहेको हुँदैन। यतिखेर उहाँको छोरा हराइसकेपछि 14-15 दिन कन्ट्याक्टमा नआउँदा आमाको मन भक भक भक्कानिएर उहाँ आफै प्रेसर पनि लो रहेछ। त्यसपछि उहाँ आफै बिरामी हुनुभएको छ, टाइफाइड भएर यहाँ सुई लगाइराख्नु भएको छ होइन। र उहाँको छोरा सम्पर्कमा हुनुहुन्न। बेला बेलामा अब बुहारी आउँछ र सुख पाइएला कि भन्ने आशामा उहाँहरू दुई बुढाबुढी यसरी बस्नुभएको छ। बुहारी पनि आउने तर अर्कैको श्रीमती लिएर आउने, 2-4 महिना बस्ने फेरि जाने, यस्तो रहेछ। र अहिले पनि फेरि उहाँको प्रेमिका हुनुहुँदो रहेछ, अर्कैको श्रीमती। अब फोनमा चाहिँ छोडेको भन्नुभएको छ। अब छोडे पनि जोड्ने यता प्रयास रहेछ, तर जोड्ने प्रयास हुँदा हुँदै छोरै बेपत्ता र जोडिने बुहारी पनि उहाँसँग कुरा हुँदो रहेछ, सासु बुहारीको जस्तै भनौँ न उहाँको कुरा हुँदो रहेछ। तर अहिले ती बुहारीसँग पनि सम्पर्क छैन आमा भनेर भन्नुहुँदो रहेछ उहाँ, तर यता पनि सम्पर्क छैन भन्ने कुरा। तर जानुभयो कहाँ त, होइन? एकैचोटि काठमाडौँको त्यत्रो ठुलो बालेन शाहको सहरबाट हराउनु भएको मान्छे, सीतापाइला आसपासमा काम गरेर बस्ने मान्छे 14 दिनसम्म बेपत्ता हुनुभएको छ, होइन? हामीले आँखाले देखेको छैनौँ। अब कहाँ जानुभयो, के गर्नुभयो, कुनै बेलामा धेरै परिस्थिति अनुसार अप्ठ्यारोमा पनि पर्यो। हेलो,
हेलो।
हजुर हजुर, अनि अघि फोन कटिहाल्यो कि, त्यही भएर तपाईँको उहाँसँग फोन चाहिँ कति दिन अगाडि भएको थियो? हेलो हेलो हेलो, उहाँ अघि चाहिँ च्याउ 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 मान्छे भएको ठाउँमा बोल्नु भएको थियो, अहिले चाहिँ एकदम एकान्तमा गएर बोल्नुभएको क्या र नेटवर्कै समस्या छ उहाँको पनि। अब कसैसँग अब यसो लुकेर गर्ने बानी थियो कि क्या फोन, त्यही त अर्काको श्रीमती हुनुहुन्छ क्या र उहाँ पनि छोडेको चाहिँ भन्नुभएको छ। गाह्रो छ, बच्चा रहेछ है। अब
वर्षको छोरा थोरै राम्रो छैन।
त्यो पनि हेर्नुभएको तपाईँले?
हजुर।
5 वर्षको छोरा छ अरे?
हजुर।
त्यो छोरो नै यहाँ लिएर आयो भने स्वीकार्ने?
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
हेर्नु, त्यो छोरा लिएर आयो भने
लिएर आयो भने आयो, के गर्नु हजुर।
आयो राख्ने, बुहारी चाहिएको छ है।
हजुर।
तर सबभन्दा पहिला त छोरा कन्ट्याक्टमा आउनु पऱ्यो नि त, छोरै यतिखेर छोरा नै कन्ट्याक्टमा हुनुहुन्न है।
पर्यो नि छोरा नै।